दर्शकवृन्द स्वागत छ। आज मेरो बीचमा मङ्गोल नेसनल अर्गनाइजेसनको भर्खरै मात्र केन्द्रीय सभाको पाँचौँ नियमित बैठक सम्पन्न भएको छ। यो बैठकमा चाहिँ के कस्ता कुराकानीहरू भयो भनेर कुराकानी गर्नका लागि आज मसँग मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका प्रवक्ता दिलीप धिमालजी हुनुहुन्छ। स्वागत छ सर आज यहाँ कार्यक्रममा।
हजुर, धन्यवाद। जय मङ्गोल।
हिजो भर्खर तपाईँहरूको जुन नियमित बैठक सम्पन्न भएको छ, कस्तो रह्यो?
हजुर, पक्कै पनि यो विविध कारणले, विशेष गरी यो कोभिडको महामारी कारणले मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको बैठक, नियमित बैठक बस्न सकिरहेको थिएन। अब यो हाम्रो हिजो पाँचौँ नियमित बैठक हामीले हिजो भव्य रूपमा सुसम्पन्न गऱ्यौँ। 10 मार्चको दिन चाहिँ बौद्ध स्थित होटल याङ्रीमा हिल सिटीको सभा हलमा चाहिँ पाँचौँ नियमित बैठक सम्पन्न भयो। एउटा सौहार्द रूपमा वातावरणमा चाहिँ अब बैठक सम्पन्न भएको छ।
पक्कै पनि हिजोको बैठकबाट के कस्तो निर्णयहरू गर्नुभयो तपाईँहरूले जुन आम जनताको लागि?
हजुर, यो एउटा नियमित बैठक हाम्रो एउटा नियमित प्रक्रिया हो। त्यसमाथि पनि विशेष गरी त अब सरकारले एउटा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। त्यो स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन कसरी जाने भन्ने विषयमा मूलत हामीले त्यही निर्वाचनलाई केन्द्रित गरेर चाहिँ एउटा बैठकमा छलफल भएको थियो। र सँगसँगै यो निर्वाचन आयोगले एउटा स्थानीय तह निर्वाचन 2073 को दफा जुन ऐन छ त्यसको दफा 26 को उपदफा 6 अन्तर्गत चाहिँ थ्रेसहोल्ड नकाटेका राजनीतिक दलहरूलाई चाहिँ उसको चुनाव चिन्ह प्रदान गर्न सकिँदैन भन्ने कुरा छ। त्यो कुरालाई नै मोटामोटी हामीले चाहिँ विशेष गरेर छलफल गऱ्यौँ। किनभने त्यो जुन ऐन छ त्यो ऐन चाहिँ एउटा विभेदकारी ऐन हो भनेर हामीले सङ्गठनले यसअघि नै अब निर्वाचन आयोग लगायत मानव अधिकार आयोगको संयुक्त राष्ट्रिय सङ्घ र नेपाल स्थित विभिन्न दूतावासहरूमा हामीले त्यसको चाहिँ एउटा ध्यानाकर्षण पत्र हामीले बुझाइसकेका छौँ। किनभने यो एउटा विभेदकारी ऐन ल्याएर चाहिँ लोकतन्त्रमा चाहिँ एउटा लोकतान्त्रिक पद्धतिलाई नै धरा पार्न खोजिरहेको छ यहाँका राजनीतिक दल भनाउँदाहरूले। त्यसकारण यो चाहिँ अविलम्ब त्यो ऐन चाहिँ, त्यो विभेदकारी ऐन चाहिँ खारेज हुनुपर्छ भनेर हामीले यसअघि नै दिइसकेका छौँ। र त्यही हामीले त्यही विषयमा अब हामीले जसरी हुन्छ एउटा राजनीतिक दललाई चाहिँ उसले उसको चुनाव चिन्हमा ऊ जनतामा जान पाउनुपर्छ भनेर चाहिँ हामीले यो जोरदार साथ चाहिँ त्यो मिटिङमा कुरा उठाएका छौँ।
तपाईँहरूले अब नेपालमा भएका आम यो निर्वाचन आयोगदेखि लिएर सम्पूर्ण मानव अधिकार आयोग अब दूतावासहरूमा तपाईँहरूले अब आफ्नो तर्फबाट जुन रूपमा तपाईँहरूले एउटा खालको प्रपोजलहरू बुझाइसक्नु भएको छ, यो निर्वाचनमा चाहिँ सबैले भाग लिन पाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू अब उहाँहरूको त्यो प्रतिक्रिया कुर्नुहुन्छ कि अब चुनावमा लागिहाल्नुहुन्छ?
हजुर, पक्कै पनि अघि मैले भने यो जुन विभेदकारी ऐन छ त्यो ऐन त जसरी भए पनि जसरी हुन्छ त्यो त खारेज हुनुपर्छ। किनभने लोकतन्त्रमा त्यस्ता खालको विभेदकारी ऐन राख्नु हुँदैन। त्यो त हामीले हिजो पनि भनेको थियौँ, अहिले पनि भन्छौँ, भोलि पनि भन्छौँ। र अब हामीले हाम्रो पहिलो प्राथमिकता के हुन्छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह लिएर चाहिँ हामी जनतामा जानु पाउनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। र कथा कदाचित चाहिँ अब हामीलाई यो निर्वाचन आयोग र अहिलेको जुन बाहुनवादी राज्य सत्ताले चाहिँ अब एउटा बन्देज गर्छ र उसले चाहिँ हामीलाई चाहिँ तपाईँको चुनाव चिन्ह हामी दिन सक्दैनौँ भनेर भन्छ भने पनि हामी त मङ्गोल नेसनल अर्गनाइजेसन त अब चुनावमा हामी एउटा जाने नै हो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतन्त्रलाई मान्ने एउटा सङ्गठन भएको कारणले चाहिँ हामी एउटा लोकतन्त्रकै पक्षधर भएको एउटा सङ्गठन भएको कारणले हामी चुनावमा जान्छौँ। र हिजोको इतिहासलाई पनि हेर्दा हामी के भन्न सक्छौँ भने हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट आदरणीय युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ निर्वाचन आयोगले 18 वर्षमा दर्ता दिएन र 18 वर्षमा दर्ता नदिँदाखेरि चाहिँ पनि उहाँले चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ आफ्नो कुराहरू राख्नु, जनतामाझ राख्नुभयो, जान्नुभयो र त्यही कुराहरू अब अहिले पनि नेपालमा लागू पनि भइरहेछ। तसर्थ हामी अब यो विभेद, मैले अघि भने फेरि पनि भन्न चाहन्छु, यो विभेदकारी जुन ऐन छ त्यो चाहिँ जसरी हुन्छ अब हटाउनुपर्छ, खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो, पहिलो माग हो। र यदि कता कता चाहिँ त्यो रोक्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चाहिँ उसले दिँदैन भन्ने त हामी जसरी पनि जान्छौँ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा के अरे देशैभरि जनलहर फैलिसकेको छ, भोलि यसले हाम्रो चुनाव चिन्ह दिएन भन्दा नदिँदा पनि त हामी त जित्छौँ। अब त्यस कारण चाहिँ हामी चुनावमा त जसरी पनि जान्छौँ।
भने पछाडि तपाईँहरू असहमतिको बिचबाट पनि लोकतन्त्रको संरक्षणको लागि तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्छ।
हजुर, यो मैले अघि भने मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतान्त्रिक पद्धति र लोकतन्त्रलाई मान्ने एउटा सङ्गठन हो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट आदरणीय युग पुरुष महान डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर उहाँले लड्नुभयो। त्यही विषयमा उहाँ जेल पनि पर्नुभयो र भूमिगत पनि हुनु पर्यो र त्यही लोकतन्त्रकै निम्ति उहाँले आफ्नो सबै कुरा के अरे त्याग्नुभयो र आखिरीमा लोकतन्त्र नेपालमा, लोकतान्त्रिक पद्धति नेपालमा आयो। तसर्थ लोकतन्त्रलाई बचाउन को लागि, लोकतन्त्रलाई चाहिँ बलियो बनाउन लागि यो चुनाव त चुनावमा जानै पर्यो। किनभने लोकतन्त्रको पहिलो मेरुदण्ड भनेको नै अब चुनावी प्रक्रिया हो। त्यस कारण त्यो चुनावी प्रक्रियामा हामी जान्छौँ र त्यो यो विविध जुन अघि मैले भने यो विविध कुराहरू लिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा छोक्ने, छेक्ने, रोक्ने भन्ने कुराहरू यिनले गरिरहेछ। त्यो चाहिँ एक किसिममा हामी मङ्गोल नेसनल अर्गनाइजेसन यहाँका समस्त अझिप्रति ऐन मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा अपमान गरेको जस्तो देखियो। किन कसरी अपमान गरेको जस्तो देखियो भने उसले पाउनुपर्ने जनताले चाहिँ त्यो एउटा आफूले रोजेको दल, आफूले रोजेको चुनाव चिन्हमा जुन मतदान गर्नुपर्ने जनताको एउटा नैसर्गिक अधिकार हुन्छ, त्यो नैसर्गिक अधिकारलाई चाहिँ एउटा कुण्ठित गर्ने खालको चाहिँ एउटा यो बाहुनवादी सरकारले चाहिँ गर्न खोजिरहेछ। त्यसको भन्नुको मतलब चाहिँ एउटा अपमान गर्न खोजिरहेछ। त्यो अपमानलाई चाहिँ हामी जनतामाझ गएर चाहिँ अब त्यसलाई त्यसको भण्डाफोर गरेर जाने हो।
अहिले चाहिँ अब हामीले हेर्दाखेरि पढ्दाखेरि चाहिँ अब जनताले जनताको लागि लेख्ने जुन एउटा दस्तावेज नै संविधान हो भनेर बुझ्न सकिन्छ।
हजुर
त्यो दस्तावेज लेख्नका लागि जुन जनताले चुनेर पठाउने ठाउँसम्म पुग्नका लागि नै अहिले चाहिँ अब निर्वाचन आयोगले रोक्न खोजेको जस्तो देखिन्छ।
हजुर
त्यसका लागि चाहिँ अब आम जनताहरूको नै अब अधिकारमाथि चाहिँ एउटा खालको हतकडी लगाइएको जस्तो देखिन्छ नि त।
हजुर, पक्कै पनि अघि मैले भने एउटा जनताले चाहेको राजनीतिक दल, जनताले उसले चाहेको आफ्नो एउटा चुनाव चिन्हमा मतदान गर्नुपर्ने उसको नैसर्गिक अधिकार हुन्छ। तर पनि अब त्यो जनताकै निम्ति यो लोकतन्त्र आयो होइन, त्यो जनताले आफ्नो विचार राख्नु पाउने, हरेक समुदाय र सम्प्रदायले आफ्नो कुराहरू राख्नु पाउने, बोल्न पाउने एउटा नैसर्गिक अधिकार चाहिँ लोकतन्त्रमा हुन्छ। तर त्यो लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ अपहेलना गरेर चाहिँ अहिलेका जुन राजनीतिक जुन बाहुनवादी दलहरू छ त्यसले चाहिँ अब अपमान गर्न खोजिरहेछ। त्यो अपमान त मलाई लाग्छ अबको दिनमा त्यो अपमान अब जनताले सहनेवाला छैन। अब बिस्तारै बिस्तारै यहाँका बाहुनवादी राजनीतिक पार्टीहरू अब ओह्रालो लाग्न सुरु भएछ, तपाईँहरूले देखिसकेका छौँ। किनभने अहिलेसम्मको राजनीति हेर्दाखेरि नेपालमा यहाँ बहुसङ्ख्यक यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ अल्पसङ्ख्यक बाहुन क्षेत्रीयहरूले चाहिँ यहाँ शासन गरिरहेछ। तसर्थ अब संसारमा एउटा के नियम हुन्छ भने बहुसङ्ख्यक जनताले चाहिँ अल्पसङ्ख्यक जनतालाई चाहिँ शासन गर्छ। तर विडम्बना नेपालको बहुसङ्ख्यक जनतालाई, यहीँको बहुसङ्ख्यक जनता, त्यसमा पनि यहीँको मूलवासीहरूलाई चाहिँ अब विदेशी अब बाहुन क्षेत्रीयहरूले चाहिँ अब यहाँ शासन गरिरहेछ। त्यो एउटा विडम्बना कुरा हो। र अब एउटा लोकतन्त्रलाई एउटा बलियो बनाउने, अघि मैले भने लोकतन्त्रले बलियो बनाउने, सुदृढ गर्ने काम त अब यो निर्वाचन पद्धतिले गर्छ। तसर्थ यो निर्वाचनमा अब मङ्गोल नेसनल अर्गनाइजेसन जसरी हुन्छ हामी जनतामा जान्छौँ।
यो आउँदो चुनावभन्दा अघिल्लो चुनाव जुन रूपमा 74 सालको जुन स्थानीय तहको चुनावहरूमा चाहिँ अब तपाईँहरूले आफ्नै सङ्गठनको चुनाव चिन्हलाई लिएर चाहिँ चुनावमा भाग लिनुभएको थियो।
हजुर
अहिले त अब तपाईँहरूलाई त्यो त्यहाँदेखि यहाँसम्म हेर्दाखेरि त निर्वाचन आयोगले त त्यो इतिहासलाई कुल्चेर चाहिँ अगाडि बढेको जस्तो पनि देखिन्छ नि।
हजुर हजुर, पक्कै पनि यो एउटा नेपालमा उनले जो जुन मैले भने नि बाहुनवादी राज्य सत्ताले जे पनि गर्न चाह्यो भने उसले अब आफ्नो मनखुसी गर्दो रहेछ। अब ऐन बनाउने तिनीहरू नै, कानुन बनाउने तिनीहरू नै। अब यो हेर्दाखेरि तपाईँको यो ऐन त स्थानीय तहको निर्वाचन ऐन त 2073 सालमा बनेको ऐन हो। त्यसपछि अब स्थानीय तहको निर्वाचन 2074मा भएको त्यो तपाईँ हामी सबैले देख्यौँ छौँ। त्यो 74मा त तपाईँको सबै राजनीतिक दलहरूले चुनाव चिन्ह प्राप्त, चुनाव चिन्ह आफ्नै चुनाव चिन्ह लिएर जनतामाझ गएको पनि छ। त्यति मात्रै होइन, तपाईँको 76 सालमा भएको जुन उपचुनाव छ, जुन उपचुनावमा पनि हामीले अब हाम्रो चुनाव चिन्ह कुखुराको भालेमै हामीले एउटा चुनाव चिन्ह लिएर जनतामाझ हामीले गएकै हो। तसर्थ अब यो 73मा बनेको ऐन चाहिँ अब 74मा लागू नहुनु, अब 76को उपचुनाव लागू नहुनु, अहिले अब 79मा अब सरकारले अब मिति तोकेको जुन स्थानीय तहको निर्वाचनको मिति तोक्यो, त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ हामी यसलाई लागू गर्छौँ भनेर भन्नु त आफैमा एउटा हास्यास्पद कुरा हो। किनभने 73मा बनेको ऐन त 74देखि नै लागू गर्नु पर्थ्यो। अब अहिले आएर चाहिँ यो 79मा लागू गर्छु भनेर भन्नुको तात्पर्य के देखिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको जनलहर देशव्यापी रूपमा फैलिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनकोले चाहिँ अब हरेक ठाउँमा स्थानीय तहमा चाहिँ अब विजय हासिल गर्दैछ। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्नको निम्ति चाहिँ अब त्यो ऐन लागू गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई रोक्नको निम्ति चाहिँ यो ऐन अहिले आएर चाहिँ के अरे लागू गर्न खोजिरहेको छ। त्यो चाहिँ एउटा हास्यास्पद कुरा हो। मैले अघि भने त्यो 73मा बनेको त्यो दुई दुईवटा जो निर्वाचन भयो, एउटा उपनिर्वाचन हो, एउटा त तपाईँको राष्ट्रिय निर्वाचन नै भयो, स्थानीय तहको निर्वाचन देशव्यापी रूपमा भयो, त्यतिखेर पनि दिएको थियो। अब उपनिर्वाचन पनि एउटा निर्वाचनै हो, निर्वाचन आयोगले गर्ने एउटा निर्वाचनै हो। त्यो निर्वाचनमा पनि अब चुनाव चिन्ह दिनु भने अहिले आएर चाहिँ नदिनु भन्नुको चाहिँ निर्वाचन आयोग पनि एउटा चाहिँ त्यो के अरे विभेदकारी कुरालाई जुन एउटा नै उसले संरक्षण गरेर गएको जस्तो हामीले देख्यौँ र त्यो कुरा हामीले निर्वाचन आयोगको पदाधिकारीलाई पटक पटक भन्यौँ। अब यस्तोसम्म जवाब आयो कि हामीलाई त थाहा भएन भनेर गैर जिम्मेवारी कुरा गर्छन्। त्यो त एउटा निर्वाचन आयोगमा बस्ने व्यक्तिहरूले त त्यो गैर जिम्मेवारी कुरा गर्न सुहाउँदैन, किनभने उसले त यो कुरा हिजो पनि निकाल्न सक्थ्यो, किन निकाल्न सकेन त? अब 74मा निकाल्न सक्थ्यो, त्यो 76मा जुन उपचुनाव भयो त्यसमा निकाल्न सक्थ्यो, तर त्यो त्यतिखेर ननिकाल्नु अहिले निकाल्नु भनेको त उनीहरू पनि गैर जिम्मेवारी कुरा हो। तसर्थ सबै कुरा मिलेको छ भन्ने कुरा त्यतै देखियो।
तपाईँहरूले अब निर्वाचन आयोगले अहिले जुन त्रुटिपूर्ण ऐन ल्याएको छ त्यसको खारेजीको माग र मुद्दामा तपाईँहरूले कलाम चलाइसक्नु भएको छ। अब चाहिँ नयाँ कुरा के लिएर जनताहरूको माझमा चाहिँ जानुहुन्छ अब?
अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन नयाँ कुरा त हाम्रो यो यही कुराहरू हो छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले त यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकारको अस्तित्वको निम्ति लड्दै र बोल्दै आएको एउटा सङ्गठन, यो कुरा सबैले बुझिसक्नु भएको छ। यही कुरा लिएर हामी जाने हो, किनभने पहिलो कुरा त अब नेपालमा हामी मान्छेले मान्छे भन्न पाइरहेको छैन, यो पहिलो कुरा हो। किनभने अब हरेक मान्छेहरूले चाहिँ एक किसिमको के भन्छ भने अब विकास भएन के भएन भन्ने कुरा गर्छ, तर हाम्रो एउटा फरक कुरा छ। किनभने पहिलो कुरा त आफू मान्छे हुनु पर्यो। जुन अहिलेको संविधान 2072 सालको संविधान जुन लोकतन्त्रपछि नेपालमा बनेको जुन संविधान छ, त्यो संविधानमा त अहिले पनि हामीलाई मान्छेको रूपमा गनेको छैन, किनभने हाम्रो अस्तित्व त त्यो संविधानमा स्वीकार्य छैन। तसर्थ त्यो अस्तित्व हामीले स्वीकार्न पर्छ। त्यो अस्तित्व चाहिँ अब संविधानमा हाम्रो अस्तित्व संविधानमा हामी लेखाउनु पर्छ र मूलवासी मङ्गोल भन्ने कुरा जुन छ त्यो संविधानमा लेखाउनु पर्छ। त्यो भइसकेपछि न अब तपाईँको विकासको कुराहरू छ, हरेक कुराहरू छ, त्यो कुरा क्रमिक रूपमा आउने गर्छ। तसर्थ यही कुरालाई लिएर हामी अब जनतामा जान्छौँ, किनभने हामीले डाक्टर गोपाल गुरुङले यो कुरा हामीले दर्शन हामीले दिनुभयो, यही कुरा उहाँले चाहिँ हामीलाई देखाएर जानुभएको छ र त्यही कुरा लिएर हामी जान्छौँ। त्यो कुरा भइसकेपछि तपाईँको अब अन्य कुराहरू त बिस्तारै हुँदै जाने कुरा हो र यही कुराहरूलाई हामी मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्वको कुराहरू लिएर नै हामी जनतामा जान्छौँ।
हिजोको तपाईँहरूको नियमित बैठकमा भएको सम्पूर्ण रूपमा भएका निर्णयहरू एउटा सारांशिक रूपमा चाहिँ थोरै बताइदिनुहोस् न।
हजुर, त्यहाँ पक्कै पनि धेरै धेरै निर्णयहरू भएको छ। अब त्यसमध्ये पनि तपाईँको एउटा हामीले शोक पारित गरेका छौँ होइन। अब सङ्गठनका के अरे केन्द्रीय सल्लाहकार इलाम जिल्ला निवासी आदरणीय दाई मानबहादुर राईज्यूको चाहिँ एउटा दुःखद निधन भयो यो कोभिडको समयमा। त्यो निधनप्रति सङ्गठनले एउटा गहिरो दुःख हामीले व्यक्त गरेका छौँ र त्यो उहाँप्रति चाहिँ एउटा शोक पारित गरेर चाहिँ हामीले उहाँप्रति एउटा शोक पारित गरेर चाहिँ शोक प्रस्ताव पारित गरेर चाहिँ हामी लग्यौँ। त्यो मिटिङले पारित गर्यो, त्यो मिटिङको हलले पारित गर्यो। त्यसै गरी अब यो विशेष गरी मूलवासी मङ्गोलहरूको हक र अधिकारको निम्ति जुन बुलन्द आवाज उठाउनको निम्ति चाहिँ मूलवासी पत्रकारहरू चाहिँ उत्पादन गर्नुपर्छ। हरेक जिल्ला जिल्लामा हरेक प्रदेशमा चाहिँ अब मूलवासी मङ्गोल जुन कुरा छ त्यो कुरालाई चाहिँ माथि ल्याउनका लागि चाहिँ मूलवासी पत्रकारहरू चाहिँ उत्पादन धेरैभन्दा धेरै उत्पादन गर्नुपर्छ भन्ने हेतुले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मुखपत्र छ मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाकै रोहबरमा चाहिँ जिल्लासँग समन्वय गरेर चाहिँ सरी मङ्गोल नेसनल अर्गनाइजेसनको मुखपत्र मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको आयोजना र विभिन्न प्रदेशहरूको सहकार्यमा चाहिँ प्रदेश स्तरीय चाहिँ एउटा यो पत्रकारिता सम्बन्धी चाहिँ अब ट्रेनिङ दिने भन्ने कुराहरू पनि पारित गरेको छ र त्यो कुराहरू लगायत विविध कुराहरू हामीले पारित गरेका छौँ।
हस्, हिजोको यो बैठकको महत्त्वपूर्ण बैठकको विषयमा चाहिँ जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।